आजको यस भिडियोमा अहिले हुन लागिरहेको चुनावको रिजल्टको बारेमा कसरी हेर्ने भन्ने कुराहरू छलफल गरिन्छ। यदि तपाईँ चाहिँ अब आफूले रिजल्टहरू हेर्न चाहनुहुन्छ भने यो वेबसाइटमा आउनुहोला, नेप्से बजार इलेक्सन nepsebazar.com भन्ने छ। यो वेबसाइटमा आइसकेपछि तपाईँले यहाँ यी कुन कुन निर्वाचन क्षेत्रबाट कुन कुन मान्छेहरू उठिरहेका छन् भन्ने कुरा यहाँ तपाईँहरूले सबै देख्न सक्नुहुनेछ। र तपाईँले यहाँ यसरी कुन पार्टीले जस्तै प्रदेश सभा चुनाव 2079मा कति कति पाए भन्ने कुरा पनि यहाँ छ होइन। त्यस पछाडि अब अर्को भनेको यहाँ छ हाम्रो यी कुराहरू समानुपातिकको पनि छ होला जस्तो लाग्छ। यी कुराहरू तपाईँले यही नेप्से बजार भन्ने वेबसाइटमा आएर हेर्न सक्नुहुन्छ। र तपाईँ अब कुन जिल्लाको हुनुहुन्छ, जस्तै म बागलुङको भएँ भने बागलुङको चाप्यो भने अब बागलुङको आयो, बागलुङमा पनि 1 र 2 आयो होइन। एकमा यो यताको आएको छ, दुईमा यताको आएको छ। अब एक त्यो दुईतिरको यता तपाईँले हेर्नु सबैमा चाप्नुभयो अनि सबैमा चापिसकेपछि यसरी बागलुङ दुईमा चाहिँ पुरुष मतदाता कति छन्, 95,300, पुरुष र महिला दुवै गरेर क र ख गरेर 95,312 रहेका छन् होइन। यी पुरुष र महिला, अनि यो चाहिँ ग्राफमा पनि देखाइदिइरहेको रहेछ। त्यस पछाडि माओवादी केन्द्रको भोट आएको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले होइन, प्रत्यक्ष र समानुपातिक निर्वाचन गरेर तुलना गरेर हेरिरहेको छ यहाँ होइन। अनि त्यस पछाडि हाम्रो अहिलेको चुनावको अब हामीले हेर्नुपर्छ। अनि त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस होइन, यी समानुपातिक मतहरू यहाँ आएको छ, 16,000 नेपाली काङ्ग्रेसको रहेछ होइन। अनि त्यस पछाडि हाम्रो यति चाहिँ 15,468 चाहिँ एमालेको, माओवादीको 8,000, जनमोर्चाको 3,600 समथिङ रहेछ होइन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र अहिलेको निर्वाचन अपडेट भयो भने यहाँ सबै कुराहरू अटो अपडेट हुँदै हुँदै इलेक्सनको उदेखि वेबसाइटकोदेखि यिनीहरूले एपिआई फेच गरे हुन्छ। एपिआई फेच गरेको कारणले गर्दा यी कुराहरू यहाँ आफै अपडेट हुन्छ। र तपाईँले यो बारे अझ विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने यदि तपाईँहरूको अब वेबसाइटहरू छ भने वेबसाइटहरूमा चाहिँ तपाईँहरूले यी कुराहरू आफै पनि इन्टिग्रेट गर्न सक्नुहुन्छ। जस्तै झापा चाप्यो, अब झापामा हेऱ्यौँ होइन, हामी झापामा हेर्नु पऱ्यो, एमाले 6 ठाउँ, काङ्ग्रेसले 2 ठाउँ, प्रजातान्त्रिक पार्टीले 2 ठाउँ जित्या रहेछ होइन। अब निर्वाचन क्षेत्र 1मा गोपाल तामाङले जित्या रहेछ, अनि एमा सबिना बजगाई होइन, अनि त्यस पछाडि एमा एकराज कार्की सूर्य चिन्ह होइन। अब जस्तै निर्वाचन क्षेत्र 5मा हेर्नुपर्छ हामी, केपी ओलीको निर्वाचन क्षेत्रमा जाउँ साथीहरू। त्यस पछाडि यहाँ प्रदेश सभाको मात्रै आयो होइन यहाँ, अनि प्रतिनिधि सभाको पनि आउनुपर्ने हो। निर्वाचन क्षेत्र नम्बर 1 क ख लेखेको रहेछ। यसरी हामीले हेर्न सक्छौँ निर्वाचन क्षेत्र नम्बर 1बाट होइन, निर्वाचन क्षेत्र नम्बर हामी 5बाट हेरौँ। 5बाट हेर्छौँ भने बालेन्द्र शाह, केपी शर्मा ओली, मदिरा चिमरिया, धीरेन सुब्बा, अनि अर्को रञ्जित तामाङ भन्ने पनि यहीँ हो जस्तो लाग्छ, रञ्जित तामाङ होइन। यसरी तपाईँले आफ्नो निर्वाचन क्षेत्रको बारेमा हेर्न सक्नुहुन्छ र को को उम्मेदवार कहाँ कहाँ छन् भन्ने कुरा हेर्न सक्नुहुन्छ। अनि यी कुराहरू तपाईँले मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ, तपाईँको ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ। अरूभन्दा यसमा चाहिँ अलि मलाई राम्रो लागेर मैले यो इलेक्सनकै लागि डेडिकेटेड वेबसाइट भएको कारणले गर्दा चाहिँ मैले यी कुराहरू यहाँ हजुरहरूलाई भने। कोशी प्रदेशको मत परिणाम रह्यो, मधेसको रह्यो। कोशीमा पहिलो पार्टी एमाले बनाएर रहेछ होइन, अनि मधेसमा कोशीमा चाहिँ एमालेको गढ रहेछ। मधेसमा पहिलो पार्टी काङ्ग्रेस बनाएर रहेछ होइन, अनि जनमत तेस्रो बनाएर रहेछ। बागमतीमा हेर्छ भने पनि एमाले पहिलो पार्टी बनाएर रहेछ होइन, अनि त्यस पछाडि उता गएर नेपाली काङ्ग्रेस दोस्रो पार्टी बनिरहेको रहेछ। अनि गण्डकीमा हेर्छ भने एमाले नै पहिलो पार्टी बनाएर रहेछ, अनि काङ्ग्रेस दोस्रो पार्टी। लुम्बिनीमा हेर्छ भने पनि एमाले पहिलो पार्टी, काङ्ग्रेस दोस्रो पार्टी। कर्णालीमा पनि हेर्छ भने एमाले पहिलो पार्टी, काङ्ग्रेस दोस्रो पार्टी। अनि सुदूरपश्चिममा पनि हेर्छ भने एमाले पहिलो पार्टी अनि काङ्ग्रेस दोस्रो पार्टी। लगभग लगभग उस्तै उस्तै मत अन्तरले चाहिँ यिनीहरू हुँदै हुँदै आइरहेका छन् होइन। समाजवादी र यताको कुराहरू आयो, समाजवादी पार्टी 35,000 आएछ। लुम्बिनीमा कति आएको छ समाजवादीको?
42,000। राष्ट्रिय प्रजातन्त्र पार्टीको अलि बढी, सायद बागमतीमा चाहिँ प्रजातान्त्रिक पार्टीको चाहिँ बढी भोट दिए होला, 2,77,000 चाहिँ बागमती प्रदेशका मान्छेहरूले, काठमाडौँ उपत्यकाले का मान्छेले चाहिँ बढी भोट दिए जस्तो लाग्छ मलाई। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने कहाँ छ यहाँ? यहाँ तल छ, एमए मधेसमा कम आएर रहेछ, कोशीमा प्रजातन्त्र पार्टीको बढी आएको। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यी कुराहरू तपाईँले समानुपातिक मत पनि घोषणापत्रहरू अब के के छ, यो कुन पार्टीको घोषणापत्र के छ, के के लेखिरहेको छ भन्ने कुरा। यो नारायणमान बिजुक्से भन्ने हो होइन, यो नेपाल नेमकिपा कुलमान घिसिङको भयो। संयुक्त भन्ने यो चाहिँ त्यति थाहा भएन, यो चाहिँ बाबुराम भट्टराईको होइन। अनि यो चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेलको, यो चाहिँ उसको चित्रबहादुर केसीको, प्रचण्डको, यो चाहिँ त्यो शाह परू शाहको, जनता समाजवादी पार्टी जसपा ऊहरूको त्यो के अरे अशोक राई हो कि के राई भन्नेको होइन। अनि त्यसो चाहिँ राष्ट्रिय मुक्ति पार्टी नेपाल भन्ने रहेछ। अनि श्रम संस्कृति पार्टी हर्क साम्पाङको, नेपाली काङ्ग्रेस गगन थापाको, कम्युनिस्ट पार्टी एमाले केपी ओलीको, अनि राष्ट्रिय प्रजा स्वतन्त्र पार्टी हाम्रो रवि लामिछानेको होइन। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। र विश्लेषणमा मतान्तरण विवरण भन्ने छ, यसरी हेऱ्यौँ अब कसले कति मतले चाहिँ यहाँ जित्यो भन्ने कुरा यसरी यहाँ हेर्न सक्नुहुन्छ। र मतान्तर विश्लेषणपछि तथ्याङ्क विश्लेषण भन्ने छ। यी कुराहरू पनि अब कति वर्षदेखि कति उम्मेदवारहरू कुन कुन समूहका छन् यी कुराहरू हेर्न सक्नुहुन्छ। धेरै राम्रो बनाएको छ है यो वेबसाइट चाहिँ। अनि त्यस पछाडि दलगत लैङ्गिक विश्लेषण, कुन दलमा चाहिँ कति आयो, अनि दलगत उमेर विश्लेषण, अनि ज्येष्ठ उम्मेदवारहरू होइन। अनि त्यस पछाडि महेन्द्र राय यादव, यो सुन्नुभएको छ होला नाम। अनि अर्को भने हाम्रो ऊ पनि सुन्नुभएको छ होला। तपाईँको यहाँ विश्लेषणमा चाहिँ जेनजी उम्मेदवार भन्ने पनि आएको रहेछन् होइन, बसन्त बुढाथोकी, अनि त्यसै गरी दिनेश कुमार यादव। यसरी हेर्नुहोस् होइन, यसरी जेनजी उम्मेदवारहरू अब जेनजीले गरेको इतिहासमा हेर्छ भने इतिहासमा योगेश कुमार भट्टराईले जितेको ताप्लेजुङको दुईटै क्षेत्रहरू जितिरहेको रहेछ। जितेको कुराहरू शिशिर खनाल, भीमसेन दास प्रधानले जितेको क्षेत्रमा शिशिर खनालले जित्यो। गणेश पराजुली, रामवीर मानन्धरको ठाउँमा गणेश पराजुलीले जित्यो यसपालि। बिराज भट्ट श्रेष्ठ होइन, जीवनराम श्रेष्ठले जितेको ठाउँमा कृष्ण गोपाल श्रेष्ठ भन्ने ऊ फुटबलको प्ले हो भन्ने हो क्या होइन यो। अनि त्यसै गरी राजेन्द्र कुमार केसी भन्ने होइन। अनि प्रेम सुवाल भनेको ऊदेखि यहाँदेखि सायद यो नेमकिपाको हो है, भक्तपुरमा चाहिँ यिनीहरूको वर्चस्व छ होइन। अनि यहाँ 36,000ले महेश बस्नेतले जितेको रहेछ। अनि त्यस पछाडि यहाँ अनि उद्धव शमशेर, जङ्गबहादुर राणा, उद्धव राणाले पनि ललितपुरदेखि जित्यो। पम्फा भूषाल अहिले तोसीमा कार्कीले पम्फा भूषाललाई जित्यो होइन। अनि यसरी हेरौँ होइन, अग्निप्रसाद सापकोटा। यसरी तपाईँले कुन कुन क्षेत्रको उम्मेदवारहरू कुन कुन कहाँदेखि को को आए भन्ने कुरा हेर। प्रदीप ज्ञवाली यहाँ भयो होइन। अनि धनराज गुरुङले यहाँ जितेको रहेछ। पद्मकुमारी अर्याल पोल्ला जिते, अहिले धनराज गुरुङले जिते। यो दुईवटा मिलेर काङ्ग्रेस र ऊ मिलेर, यता फेरि माओवादी र एमाले मिल्यो होइन। यो कुराहरू यस्तो बुझ्नु पर्यो। अनि देवप्रसाद गुरुङले अघिल्लोचोटि जित्या, त्यस पछाडि पछिल्लोचोटि चाहिँ उसले जित्या हाम्रो पृथ्वी सुब्बा गुरुङले होइन। उसले चाहिँ देव गुरुङलाई नै हराएको जस्तो लाग्छ मलाई। यसरी तपाईँले यी डिटेल इन्फर्मेसनहरू यहाँ हेर्न सक्नुहुन्छ। र नजानेको हट सिट भने अब हाम्रो झापा 5 होइन। अनि त्यसै गरी यहाँ प्युठानको पनि हट सिटमै रहेछ। अनि रौतहट रे, नुवाकोट 1 रे होइन। प्रायः जसोमा चाहिँ अब अलि सहरी क्षेत्रहरूमा नयाँ पार्टीहरूको वर्चस्व अवश्य पनि देखिन्छ होइन। ग्रामीण भेगहरूमा पार्टीले अब त्यो पार्टी भने एउटा आस्थाको रूपमा भएको कारणले गर्दा ती कुराहरू चाहिँ पार्टीहरूमा मान्छेले गर्ने चाहिँ उनीहरूले काम गरिदिने, अरूको कामहरू अब हरेक कुराहरू गरिदिनु भएका कारणले पकड क्षेत्र भनेर पनि हेर्न मिल्दो रहेछ। मोरङमा रे अनि रामेछापमा, सुर्खेतमा, रौतहटमा, धादिङमा यसरी पकड क्षेत्र, लिन एरिया अनि मत प्रतिशत, अब मतान्तर हुने क्षेत्रहरू होइन। अनि त्यस पछाडि कमजोर क्षेत्र नवलपरासीमा अनि चितवनमा उमेश श्रेष्ठ, यो चाहिँ रवि लामिछानेले जित्या होइन। अनि ध्रुवबहादुर प्रधान प्रजातन्त्र सप्तरीमा होइन। काठमाडौँमा भीमसिद्ध दास प्रधानलाई शिशिर खनालले हराए होइन। बाँकेलाई यसरी मध्यम क्षेत्र यसरी काङ्ग्रेसको हेर्न मिल्यो होइन। यी कुराहरू पकड क्षेत्र यति, लिन प्रतिशत कमजोर क्षेत्र 5 रह्यो। अब एमालेको पकड क्षेत्र कति छ? एमाले होइन, एमालेको पकड क्षेत्र 6 रहेछ। केपी ओलीको पकड क्षेत्र अनि वासुदेव घिमिरे भन्ने ऊको मेयर होइन, तपाईँको उहाँको मेयर, उसको तिलोत्तमाको मेयर होइन। झापा केपी ओली, अश्विन प्रसाद नेउपाने 12 रह्यो विजेता। अनि कपिलवस्तु बलराम अधिकारी अनि जुली कुमारी महत ऊ चाहिँ सायद रघुवीर महासेठ हो कि कसको त्यो जस्तो लाग्छ। पाल्पा रह्यो, काभ्रे पुलान्चोक यसरी। अब माओवादीको पकड क्षेत्र हेरौँ होइन। अनि माओवादीको पकड क्षेत्र 8, लिन एरिया 9, कमजोर क्षेत्र 9 यसरी। रुकुम पश्चिम होइन, ऊ बेलामा अहिले त जनार्दन शर्मा अर्को पार्टीमा हो होइन। यसरी हेरौँ। अनि त्यस पछाडि हाम्रो उसको आएको छैन जस्तो लाग्यो। राष्ट्रिय जनमोर्चा छैन यहाँ, राष्ट्रिय जनमोर्चा। यी कुराहरू हेरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सायद एक दुई चाहिँ आउँछ होला, एक दुई भन्न आएछ। यहाँदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ पकड क्षेत्र कुन कुन छ? दुईटा छ होइन, ज्ञानबहादुर शाही अनि ध्रुवबहादुर प्रधान यहाँ चाहिँ मजाले जितेको। विक्रम पाण्डे यो चाहिँ चितवनको भयो होइन, ऊ पनि जिते। धवल शमशेर राणा भन्ने नेपालगञ्जको खस पल्लाको मेयर होइन, उसले जित्या। यसरी तपाईँले अब विस्तृत विवरणहरू पनि हेर्न पाउनुभयो। अनि अरू कुराहरू नजानेको कुराहरू चाहिँ यहाँ कमेन्ट गर्नुहोला, म हजुरहरूलाई बताइदिनेछु। प्रदेशको के छ इतिहासहरू, समाचारहरू होइन, घोषणापत्र, दलहरू कुन कुन दल के के गरिरहेछन् होइन, मतान्तर, मत इतिहास हेर होइन, मत इतिहास कति कति छ कुन दलमा होइन, यसरी हेरौँ। यी कुराहरू हजुरहरूले बुझ्नुभयो होला। ल, आजको लागि यति नै है।